लाएर
देब्रे
हो, छोरी मान्छेलाई हो। त्यो फुकेर सुकाउनु पर्छ नि, फेरि डल्लो
अलिक फुकफाक
को चोर पार्टी, पुरानो नेताको चोर पार्टी।
ल भाइ पनि आयो, ल जय हर्क साम्पाङ भनिदिइहाल।
जय हर्क साम्पाङ।
तिमी पनि जाने? ल जय हर्क साम्पाङ हाम्रो अभियान,
हर्क साम्पाङ हाम्रो
श्रमदान हाम्रो अभियान,
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। Hello everyone, namaste guys, welcome to my channel, welcome to my new another vlog। साथीहरू, आजको मेरो भ्लग चाहिँ के छ भन्ने कुरा भनिराख्नु पर्दैन साथीहरू। आज चाहिँ छ हाम्रो श्रम संस्कृति पार्टीको लागि चाहिँ आज हामी
भोट के मारे?
माटोमा,
माटोमा, ल
ओन्ली माटो। ल गाइस, आज चाहिँ हामी माटोको श्रम संस्कृति पार्टीको लागि चाहिँ हामी र्यालीमा जाँदैछौँ। आजको भ्लग चाहिँ यही हुनेछ, हेर्दै गर्नुहोला। र सबैजनालाई धरानीवासीहरू सम्पूर्णलाई, नेपाली जनताहरूलाई चाहिँ यसपालि तपाईँहरूको आफ्नो मत चेन्ज गरेर यसपालि चाहिँ माटोमा भोट हाल्नुहुन अनुरोध गर्दै आजको लागि चाहिँ ल साथीहरू, जय माटो, जय श्रम संस्कृति पार्टी। ल यो चाहिँ हामी वीरेन्द्र चोकवासीहरू हौ गाइजहरू। अहिले चाहिँ हामी यहाँ भेला हुँदैछ, भेला भएर चाहिँ हामी लाग्नेछौँ आफ्नो र्यालीतर्फ। र सबैजनालाई फेरि पनि जय माटो, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी। ल
जानु पर्ने खोइ त सबै।
होइन, अरू पार्टीहरू त्यसो त नभन्नु है फेरि।
अरू पार्टी
भन्नु हुँदैन।
भोट के मारे?
माटोमा।
जय माटो,
जय माटो।
राई प्रतिमा भ्लगर,
राइनी प्रतिमा भ्लग
हेरिदिनु होला,
हेरी पनि दिनु होला र माटोमा भोट पनि लगाइदिनु होला ढ्याप्प लाएर।
हाम्रो धरानको घर दैलो सही सकियो, यो आज अन्तिम हो तपाईँको, आज अन्तिम हो।
भोलि पाउँदैन।
भोलिदेखि जय माटो,
जय माटो बाजे।
भोट के मारे?
माटोमा।
मोर्दा कता गइन्छ अरे हामीहरू?
माटोमा।
मोर्दा लाउने पनि दुईचोटि कि तिनचोटि माटो हाल्नुपर्छ है साथी। जय माटो, भोट के मारे?
दुईचोटि हाल्नु।
माटोमा।
कहाँ हिँडेको फेरि यार? ल, ल, ल,
भोट हाम्रै है, हाम्रै हो भोट।
भोट के मारे? मोर्दा कता गइन्छ रे? माया कसले गर्ने त अब? माटोमा। जय माटो,
जय माटो।
आयो आयो माटो। अब यहाँ भेला भएर पो अलिक अलिक भाषण छोड्नु होला नि केटाहरू।
घोक्रै हुँदैन मेरो त, अलिकति चिच्याउनु बित्तिकै घोक्रो चिलाउनु थालिहाल्छ, के सर्किन्छु पो म त चिच्यायो भने त। आउँछ होला, काम सक्दै होला। बेला यहाँ भनेर थाहा छ नि त।
जेन्जीले भोट केमा दिने? माटोमा।
ल भोट केमा? माटोमा। हर्क साम्पाङको। ल हामी चाहिँ यहाँ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ अफिसमा आइपुगेको छौँ। मलाई एउटा टाँस दिनु त, जतिमा टाँस्ने हो यहाँ। खै कसरी पो कुकिन्छ? देब्रेपट्टि देब्रे छातीमा ढ्याप्पै लगाएर
देब्रे
हो, छोरी मान्छेलाई हो। जय माटो, जय हर्क साम्पाङ,
जय माटो।
ल जय माटो। ल यहाँ भ्लग पनि भाइरल पार्नु पर्यो नि हाम्रो।
धन्यवाद।
भनेको त अनि
आएन।
आएन।
बहिनी अहिले सबैको फोटो खिच्यौँ है।
ल हुन्छ। ल गाइजहरू, मैले चाहिँ एउटा टी सर्ट पनि प्राप्त गरिसकेँ, लगाइ पनि सकेँ, यहीँ चेन्ज गरिसकेँ। अब चाहिँ हाम्रो यहाँनिर के भन्छ भोटमा छाप कसरी लाउने भन्ने कुराको
यस्तो गरेर चाहिँ नेता ल्याउनु पर्ने,
हाम्रो कहाँ छ?
ट्रेनिङ हुँदैछ यहाँनिर, बुझाउँदैछौँ हामी चाहिँ आमाहरूलाई।
होइन, त्यहाँ टेबल हुन्छ। तपाईँले यो यसरी अब गोलो हुन्छ नि, ठ्याप्पै लाउनु भयो, यो चिनो हुन्छ।
ल ऊ दाजुले चाहिँ मजाले बुझाइदिँदै हुनुहुन्छ।
अनि यसो गर्नुहोस्, अनि यसलाई पनि यसै गर्नु नि,
गरेर अनि यता
त्यो फुकेर सुकाउनु पर्छ नि, फेरि डल्ल पतिन्छ।
फुकेर यसो यसो गर्दा पनि हुन्छ। यसो गर्नु, यसो गर्नु, यसो गर्नु, अनि फटक्कै
खालि फुकफाक गर्ने अनि सुक्खा भएपछि मात्रै पल्टाउने क्या। चुटुक्क हाल्ने। ल
हाल्ने।
रूपा त 17 जान्छ होला मन्त्र लाउनु।
17 गयो पनि त्यसको भोट खेर जाने हो, त्यो जित्ने त होइन। अनि के हो त्यो नजित्ने भोट छोडिदिनु, त्यसै गरोस्।
को हाम्रो पुइठे?
कसले?
मेरो बुहारी त फेरि कट्टर हो नि त, तारा।
बुहारीको सन्तान साना बुवा माइती
हामी चाहिँ यहाँनिर सबैजना भेला भइरहेको छौँ, यहाँ मान्छे पर्खिरहेको छौँ। अनि यहाँबाट चाहिँ एकैचोटि भेला भएर हामी जान्छौँ भानुचोकतर्फ। र आज चाहिँ हाम्रो घर दैलो कार्यक्रम अन्तिम छ। अब आज 15 गते भइहाल्यो, 21 गते चुनाव आउँदैछ। त्यही भएर आज चाहिँ अन्तिम घर दैलो कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो र्याली छ। त्यस पछाडि भानुचोकमा हाम्रो के भन्छ बृहत सभा छ, त्यसमा हामी जाँदैछौँ। साथीहरू भोट के भन्छ भ्लगलाई चाहिँ हेर्दै गर्नुहोला।
तिलक राईलाई
कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू, कुन कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला।
होइन, एमाले काङ्ग्रेसलाई सबैलाई दिएको नि त पहिला खोजेको क्या।
कसले दिएको? मैले माओवादीलाई पनि दिएको मैले त।
माओवादीलाई देखाएर देखायो
जाने अर्को साम्पाङले भन्छ माटोमा माटोमा माटोमा।
तिमी यहाँ हिँड्ने ल, यहाँनिर बिचमा ल, त्यहाँ ठ्याक्क डिस्टेन्स राखेर बिचमा एउटा पछाडि हुन्छ।
पठाइदिन्छु नि ल।
पुरानो फोटो खिचौँ कि अहिले हालिदिनु ल, म मेरोमा हाल्छु, उतातिर हेर्छ नि दार्जिलिङतिर।
पुरानो पार्टी भ्रष्टाचारी।
काठमाडौँको चोर पार्टी, पुरानो नेताको चोर पार्टी।
हो त,
काठमाडौँको कारागारी, ठुलो ठुलो नेता भ्रष्टाचारी।
पुरानो ठुलो नेता होइन, पुरानो नेता भन्नुपर्छ।
ए पुरानो नेता, सरी सरी सरी,
ठुलो त
पुरानो नेता। काठमाडौँको गाँडागारी, पुरानो पार्टी भ्रष्टाचारी।
सत्य हराउँछौ,
एक दिन सबलाई हराउँछौ,
सत्य सत्य गराउँछौ,
एक दिन सबलाई हराउँछौ।
छल कपट जान्दैनौ,
भ्रष्टाचारी मान्दैनौ,
छल कपट जान्दैनौ,
भ्रष्टाचारी मान्दैनौ,
छल कपट जान्दैनौ।
भ्रष्टाचारी मान्दैनौ।
हर्क साम्पाङ हाम्रो शान, श्रमदान हाम्रो अभियान।
ए
हर्क साम्पाङ हाम्रो शान,
श्रमदान हाम्रो अभियान, श्रमदान हाम्रो अभियान,
हाम्रो शान। हर्क साम्पाङ हाम्रो शान।
श्रमदान हाम्रो अभियान। साम्पाङले भन्छ,
नेपाली जनता के भन्छ?
अर्को साम्पाङले भन्छ,
हाम्रो माटो हाम्रो शान,
प्राणभन्दा प्यारो छ,
हाम्रो माटो हाम्रो शान।
प्राणभन्दा प्यारो छ।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
हर्क साम्पाङ जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ल भाइ पनि आयो, जय हर्क साम्पाङ भनिदिइहाल।
जय हर्क साम्पाङ।
तिमी पनि जाने? ल जय हर्क साम्पाङ।
अलि आउँछु म।
ल
जान्दैनौ
एक दिन सबलाई हराउँछौ। ल त गाइजहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्न के भन्छ लाग्नु तर्खर गरिसक्यौँ। अब हामी यहाँबाट चाहिँ हाम्रो गन्तव्य चाहिँ छ भानुचोकसम्म। सबैजना रेडी भइसकेको छ। अब हाम्रो नारा पनि सुरु हुन लागेको छ। सबैजना लाइन लागेर यसरी लामाबद्ध तरिकाले। म चाहिँ यहाँ छु। जिन्दाबाद जिन्दाबाद, माटोमा माटोमा, जिन्दाबाद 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 जिन्दाबाद। प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, माटोमा माटोमा, जिन्दाबाद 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 जिन्दाबाद। हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, प्राणभन्दा प्यारो छ। ल हामी चाहिँ भानुचोक आइपुग्यो गाइजहरू, भानुचोकमा। माटोमा
यो अहिले आएको रेलीले यताबाट यसो बाहिर यताबाट बाइपास गरिदिनु होला, यताबाट बाहिर निस्किनु सहयोग गरिदिनु सम्पूर्ण साथीहरूले। सम्पूर्ण व्यवस्थापनमा खटिनुभएका हाम्रो श्रमदाताज्यूहरूले व्यवस्थापनमा ध्यान दिएर सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
माटोमा माटोमा, जिन्दाबाद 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 जिन्दाबाद।
सम्पूर्ण श्रमदाताज्यूहरू तपाईँहरू यताबाट आइदिनु होला, यो र्याली आइरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूको उपस्थितिले हाम्रो मनोबल, यो देशको मनोबल बढेको हामीले बुझेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताज्यूहरू तपाईँ आफै स्वयं जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ सबै आफै सुरक्षित भएर यो हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउनमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सम्पूर्ण श्रमदाताजीहरूमा
यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई। हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख सबलाई सँगालेर हिँड्ने संस्कृति ठिक। हिन्दू बौद्ध मुस्लिम किराँत इसाई जैन सिख सबलाई सँगालेर हिँड्ने संस्कृति ठिक। बाहुन छेत्री दलित थारू मगर लिम्बू राई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई।
हेलो, ओके ओके। जङ्गल अतिथि हुनुहुन्छ यहाँहरूको माझमा हाम्रा पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, हाम्रा श्रम पिता, हामी सबैजनाका अभिभावक र भावी प्रधानमन्त्री हुनुहुन्छ उहाँ हर्क साम्पाङज्यू। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गराउन लागिरहेको छु। उहाँ अन the way हुनुहुन्छ भन्ने कुरा जानकारी आएको छ, तथापि पनि म उहाँलाई पुनः उहाँको आगमन पश्चात आसन ग्रहण गराउने नै छु। यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रा पार्टीका अग्रज श्रमदाता श्री काजी बहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यहाँहरूको माझमा हामी नेपालीहरूको शान अनि हामी नेपालीहरूको मान, हामी नेपालीहरूको शान अनि हामी नेपालीहरूको मान। यसैले त भुल्नुहुन्न हामीले राष्ट्रगान, यसैले त हामीले भुल्नुहुन्न राष्ट्रगान। सम्पूर्ण महानुभावलाई राष्ट्रगानप्रति सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रगानको धुन बजाइदिनु हुन म सादर अनुरोध गर्दछु। 15 कार्टन सहयोग पानी सहयोग गर्नुहुने चन्द्रकला राईजीलाई पनि म हार्दिक गर्न चाहन्छु। पटक जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामी माझमा आजका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा पार्टी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, आदरणीय व्यक्तित्व अनि हामी भावी प्रधानमन्त्री हर्कराज साम्पाङजीको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई एउटा सूचना आएको छ। सबैजनाले हात उठाउ माथिबाट, यो हात उठाउने हात, दुई हात उठाउ, दुई हात।
आवाजविहीनको आवाज चाहिँ म हुनाले हरेक आवाजविहीनको आवाज बन्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु भने धेरैले भाषणहरू गर्नुहुन्छ अरू पार्टीहरूकोले, तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको
ए घामले पोल्यो, घामले पोल्यो,
उहाँहरूको माझमा म शुभकामना मन्तव्य साथै आज भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्व नेकपा एमालेका वडा अध्यक्ष आचमन बहादुर राईजीलाई आफ्नो यो पार्टी प्रवेशको सान्दर्भिक मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
घामले पोल्यो गाई। क्याप टोपी लगाइन, क्याप टोपी नलगाइकन आएँ। यहाँ काला छ, के भइसक्यो मेरो त। पार्टी प्रवेश हुँदैछ हाम्रो वार्ड नम्बर 4 को वडा अध्यक्षको पनि पार्टी प्रवेश भइरहेको छ गाइज। यहाँनिर welcome कार्यक्रम हुँदैछ।
धन्यवाद छ कार्यक्रम सञ्चालक चेली। अनि त्यस्तै गरी आज
पछाडिको भिड यस्तो छ, हेर्न सक्नुहुन्छ।
यस सभाका आम सभाका प्रमुख अतिथि आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क
भिड।
म तपाईँलाई बताउँछु, सुन्नुहुन्छ? धेरै टालमा बस्दै गर्दाखेरि हामी 2-2.5 घन्टाको बैठक बसेका थियौँ। त्यतिखेर एउटा शब्द भनेको थियौँ क्या, त्यो शब्द हाम्रो सबै अध्यक्षज्यूले त्यतिखेर थाहा पाउनु कि भयो कि भएन, तर मैले चाहिँ भनेको थिएँ हामी पार्टी खोल्नुपर्छ भनेर हाम्रो राजेश हिन्दूज्यू लगायतका हामी सबैजनाले भनेको थियौँ। हेर्नुहोस्, तपाईँहरूलाई जनताले विश्वास गरेको छ, तपाईँलाई आज तपाईँहरूलाई यो देशले मागेको छ, तपाईँहरू अगाडि बढ्नुपर्छ, हामी तपाईँलाई साथ दिनुपर्छ भन्दै हामी पनि त्यहाँ पुगेका थियौँ। छलफल गर्दै थियौँ। त्यो छलफल गर्दै गर्दा के भन्नुभयो त उहाँले भन्दाखेरि हुन्छ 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 भन्नुभयो, गर्ने गर्ने भन्नुभयो। तर
ज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम निर्देशिकाज्यूलाई। यो चुनावी प्रचार सभाका अध्यक्ष, मञ्चमा आसीन अतिथिज्यूहरू, श्रम संस्कृति पार्टीका केन्द्रका संवाददाताज्यूहरू, विभिन्न तहका संवाददाताज्यूहरू, पार्टीको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारज्यूहरू, उपस्थित आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभ मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य सबैजनालाई मेरो तर्फबाट माटो प्रेमी अभिवादन। जय माटो, जय देश। यहाँहरू सबैसँग राख्नुपर्ने कुराहरू थुप्रै छन्, तर सधैँ छ यो चुनावमा हामीले भाग लियौँ। भाग लिनका लागि श्रम संस्कृतिको जन्म गराउनु पर्यो।
ए मेरो चाहिँ अब ब्याट्री पनि गयो।
यो श्रम संस्कृतिको जन्मदाता हर्क साम्पाङ अगुवाको रूपमा हो, तर म एक्लो होइन, यहाँ उपस्थित सम्पूर्ण र 3 करोड नेपाली हुनुहुन्छ।
पछि जाने हो मम्मी घर, यो पछि जाउँ ल।
यो श्रम संस्कृति तपाईँहरूको पार्टी।
गाइजहरू, म चाहिँ भर्खरै आज हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ आम सभा थियो। यो चाहिँ लास्टै हो होइन, अब किनभने अब चुनाव पनि आउनु 6 दिन मात्रै बाँकी रहेको छ। अनि आज चाहिँ अब घर दैलो कार्यक्रम आजबाट चाहिँ बन्द भएको छ। म चाहिँ आफ्नो घरको काम व्यस्तताको कारणले गर्दाखेरि घर दैलो कार्यक्रममा हिँड्न सकिनँ र आजको विशाल आमसभामा चाहिँ म पनि उपस्थित भएको थिएँ। एकदमै रमाइलो भयो। मैले जिन्दगीमा होइन, मेरो के भन्छ लाइफमा मलाई भाषण सुन्नु जाँगर चलेको भनेको मजा लागेको हर्क साम्पाङको मात्रै होइन। यति मजा लाग्छ, यति मजा लाग्छ होइन उहाँको भाषण क्या, 1 घन्टा 2 घन्टाको भाषण पनि 1-2 मिनट जस्तो क्या, यति मजा सुनिरहँ जस्तो लाग्ने होइन। एकछिनमा रुवाउनुहुन्छ होइन, एकछिनमा हँसाउनुहुन्छ, रुवाउनु त एकछिनमा रुवाउनुहुन्छ, हँसाउनु छिनछिनमा हँसाउनुहुन्छ, बोरिङ नै हुँदैन क्या। अब अरू नेताहरूको त कस्तो अल्छी हुन्छ नि, अहिले मेरो यहाँ भिडियोमा देखि नै हाल्नुहुनेछ होइन, सुरुदेखिको अन्तिमसम्म के, सुरुदेखिको अन्तिम सकिन्जेलसम्म पनि यति धेरै क्या के भन्छ जनताहरू भनौँ न मान्छे यति धेरै उहाँको भाषण सुन्नका लागि नै पर्खेर बसेको, अन्तिम सकिन्जेलसम्म बसेको होइन। अनि हर्क साम्पाङको भाषण सकेपछि चाहिँ आमामामामा सबै मान्छे तितर बितर क्या छेर सरपष्ट भएको होइन, यति मजा आयो। म चाहिँ अब हृदयदेखि नै म चाहिँ एकदम श्रम संस्कृति पार्टी हो, हृदयदेखि नै म चाहिँ एकदम हर्क साम्पाङको ठुलो फ्यान हो, पहिलादेखि नै, मेयर हुनुभन्दा अगाडिदेखि नै, मेयर भइसके पछाडि र अहिले पनि म चाहिँ उहाँलाई नै जितको शुभकामना दिन चाहन्छु। मेरो तर्फबाट चाहिँ दुइटै नै पाउने भनेको दुईवटा भोट हो। दुइटै भोट चाहिँ मेरो तर्फबाट चाहिँ ढ्याक्क ढ्याप्प लगाएर माटोलाई नै हो। तपाईँहरूको भोट चाहिँ कता हो, तपाईँहरूको भोट आफ्नो खुसी, तपाईँहरूको अधिकारको कुरा हो, कसलाई दिनुहुन्छ, तर जानेर दिनुहोला, सोचेर दिनुहोला, बुझेर दिनुहोला। भोट दिने बेलामा त्यो स्वस्तिकको छाप लाउने बेलामा एकपल्ट आफ्नो छातीमा हात राखेर आफूले आफूलाई प्रश्न गर्नुहोला, अनि मात्र भोट दिनुहोला। सही मान्छेलाई दिनुहोला, सही पार्टीलाई दिनुहोला भन्न चाहन्छु। र साथीहरू, र आजको लागि चाहिँ मेरो भ्लग पनि यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म चाहिँ अलिक भ्लगहरू ढिलो ढिलो नै लिएर आएको छु। अब ढिलो ल्याए पनि बेला बेलामा आउने गर्छु, घरिघरि झुल्किने गर्छु। साथीहरू, माया चाहिँ नमारिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्दै गर्नु होला भन्दै आजको लागि चाहिँ म मेरो भ्लगबाट बिदा लिन चाहन्छु। फेरि छिट्टै नै जतिसक्दो चाँडो अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ bye bye guys and thanks for watching.